पूजन सर, फेरि पनि स्वागत छ तपाईँलाई अटो बजारमा।
धन्यवाद हजुर। ल गाइज, आज भने चाहिँ भिडियोकै सुरुवातमा मात्र रु 4 लाखको चाहिँ मारुति कार लिएर आएको छु। मारुति कार एकदम बवाल कन्डिसनमा छ भने आजको भिडियोको सबैभन्दा सस्तो गाडी यही रहेको छ भने 2004 मोडलको यो जनता सेवा गरेर नि मिल्यो, पर्सनल रूपमा हेर्नु यसलाई चाहिँ नेपालमा चाहिँ माइलेज किङ भनेर जान्छ। हजुरहरूसँग यदि बाइक स्कुटी छ भने बाइक स्कुटी हामीलाई दिएर यो कार चाहिँ हजुरले बर्खामा चाहिँ बर्खा लाग्न लागेको छ, सल्ल चढेर हिँड्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यस्तै गरी अर्को एउटा माइलेज किङ लिएर आएको छु गाइज। ट्याक्सी त होइन, ट्याक्सीभन्दा कम छैन। 2013 मोडलको अल्टो रहेको छ भने व्हाइट कलरमा हजुरहरूले देख्न सक्नुहुन्छ। अहिलेसम्म सिङ्गल स्क्र्याच पनि छैन भने यो पनि बबाइल कन्डिसनमा रहेको छ। यसको प्राइस चाहिँ एकदम सस्तो प्राइसमा लिएर आएको छौँ भने जम्मा 10 लाखमा मात्रै लिएर आएको छौँ। यो भिडियो हेरेर हजुरहरू आउनुहुन्छ भने यसो पनि हामीले विशेष डिस्काउन्टको साथ चाहिँ यो गाडी चाहिँ हजुरहरूलाई पठाउनेछौँ। त्यस्तै गरी अब भने चाहिँ हट केक देखाउन गइरहेको छु, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। 4000 नम्बरको गाडी रहेको छ भने यो गाडी चाहिँ एकदम लक्की नम्बरमा रहेको छ भने गाडी पनि थोरै कुदेको छ। 2022 मोडलको ग्रान्ड आइटेन रहेको छ भने जम्मा 14,000 मात्र रनिङ भएको, सिङ्गल ओनरले चलाएको गाडी छ भने बिलुकमा एकजना मात्रको फोटो छ भने यो गाडीमा चाहिँ AC, power steering, power window, airbag लगायत विभिन्न फिचरले, एलोइल लगायत विभिन्न फिचरले भरिभराउ रहेको यस गाडीको प्राइस चाहिँ हामीले जम्मा रु 27 लाख मात्र कोट गरेको छ भने नयाँ त होइन, नयाँभन्दा कम छैन। अहिलेसम्म चक्काको स्टिकर पनि उकिया छैन भने एकदम बबाइल कन्डिसनमा यो भिडियो हेरेर हजुरहरू आउनु भने विशेष डिस्काउन्टको साथ चाहिँ यो गाडी हजुरहरूलाई हामीले पठाइदिनेछौँ।
र त्यस्तै गरी फेरि पनि हामीले देख्छौँ हुन्डाई ब्रान्ड के छ सर, मोडल अप्सन र प्राइस के छ?
यो पनि हुन्डाईकै रहेको छ भने यो चाहिँ 2009 मोडलको i10 Magna रहेको छ भने गाडी देख्न सक्नुहुन्छ हजुरले। ब्लू कलरमा रहेको यस गाडीमा चाहिँ AC, power steering, power window, alloy wheel लगायत विभिन्न फिचरले एकदम भरिभराउ रहेको गाडी, अहिलेसम्म स्क्र्याच पनि छैन, नो स्क्र्याच। यसको प्राइस चाहिँ हामीले जम्मा 11 लाख मात्र, 11,50,000 मात्र कोट गरेको छौँ भने यो चाहिँ नेगोसिएट प्राइस रहेको छ।
र त्यसै गरी 2 दशक तपाईँले चाहिँ ट्याक्सी सेवा दिइराख्नु भएको छ, आज के छ ट्याक्सीको अपडेट आउँछ वा आउँदैन सर?
ट्याक्सीको आउँछ, ट्याक्सी अब चल्न जानु पर्ने कमर्सियल गाडी भएकोले सबै चल्न गएको हुन्छ। एउटा दुइटाको चाहिँ भिडियो देखाउँछौँ। हामीसँग ट्याक्सी चाहिँ 2003 मोडलदेखि 2026 मोडलसम्मको ट्याक्सीहरू चाहिँ एभाइलेबल छ। हजुरहरूको पनि यदि ट्याक्सी बिक्रीमा छ, कहाँ गएर बेच्ने होला, क्यासको समस्या छ भनेर सोचिरहनु भएको छ भने हजुरको सोच फुलफिल गर्नको लागि धनेश्वर अटोमोबाइल्स एकदम तत्परै छ। हजुरहरूसँग भएको ट्याक्सी हामीलाई दिएर क्यास लिएर गएर आफ्नो समस्याको समाधान पनि हजुरहरूले गर्न सक्नुहुन्छ।
र सर विभिन्न ब्रान्डको गाडी हेर्दा हेर्दा फेरि पनि आज चाहिँ धेरैभन्दा धेरै हुन्डाई ब्रान्डकै गाडी छ, एकदम रिसेल भ्यालु भएको होइन त सर?
यो चाहिँ i10 होइन, i10 भन्दा पनि कम छैन भने जस्तै i10को भाइ हो यो चाहिँ 2012 मोडलको रहेको छ भने गाडी बवाल कन्डिसनमा यो चाहिँ हुन्डाईको युएन स्पोर्टमा रहेको छ। यसमा AC, power steering, power window, airbag लगायत विभिन्न फिचरले भरिभराउ भएको गाडी चिल्लो भएर बसिरहेको छ भने यसको प्राइस चाहिँ जम्मा हामीले 11 लाख मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएट प्राइस रहेको छ।
र साथसाथै अब हामीले देखिरहेछौँ सुजुकी ब्रान्डको है सर?
माइलेज किङ। अब हजुरहरू यदि ड्राइभिङ सेन्टर, जनता सेवाको लागि, पर्सनल युजको लागि चाहिँ हजुरहरू अल्टोको खोजीमा हुनुहुन्छ भने यहाँहरूको मागलाई फुलफिल गर्नको लागि हामीले न्यू सेपमा 2018 मोडलको अल्टो एलएक्सआई लिएर आएको छौँ भने यसमा चाहिँ AC, power steering, power window लगायत विभिन्न फिचरले भरिभराउ सघाउ गरेर राखेको छ भने यसको प्राइस चाहिँ हामीले जम्मा 14,50,000 मात्र कोट गरेको छौँ भने यो चाहिँ नेगोसिएट प्राइस रहेको छ।
र साथसाथै सरले त विभिन्न ब्रान्डको गाडी कलेक्सन गर्नुभएको रहेछ आज है सर?
हजुर।
त्यसमा पनि अमेरिकन ब्रान्डको एकदमै लग्जरी गाडी है सर यो चाहिँ।
अल्टो हुन्डाई मात्रै रहेछ भन्ने साथीहरूको लागि चाहिँ अमेरिकन ब्रान्डको फोर्डको फिगो लिएर आएको छौँ भने गाडी फुल अप्सनमा रहेको छ। AC, power steering, power window लगायत एयरब्याग लगायत विभिन्न फिचरले भरिभराउ रहेको यो चाहिँ राजा चढ्ने गाडी ग्रे कलरमा रहेको छ भने 2011 मोडलको यस गाडीको प्राइस चाहिँ हामीले जम्मा रु 10 लाख मात्र कोट गरेका छौँ भने यो भिडियो हेरेर हजुरहरू आउनुहुन्छ भने चाहिँ विशेष डिस्काउन्टको साथ चाहिँ यो गाडी चाहिँ हजुरहरूलाई हामीले पठाइदिनेछौँ।
ल गजबको कुरा त तपाईँको मोडलभन्दा नि कममा चाहिँ हजुरले चाहिँ प्राइस राख्नु भएको छ सर।
हजुर एकदमै।
र साथसाथै अब मैले अलिकति यहाँ स्कुटर बिचमादेखि यो बिचमा राख्नु भयो कि बेच्न राख्नुभयो सर?
स्कुटी हजुर हो, यो त बिक्रीमा राखेको हो। यो चाहिँ 2022 मोडलको रहेको छ भने हजुरले चाहिँ 138 लट देख्न सक्नुहुन्छ। सिङ्गल ओनर, यो लेडिजले चलाएको हेर्नु, सिट सुद्धा गले हेर्नु, सानो लेडिजले चाहिँ लखर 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 चलाएको हो भने एकदम जम्मा 21,000 मात्र जेन्युन किलोमिटर हिँडेको यो स्कुटीको चाहिँ हामीले जम्मा 1,95,000 मात्र कोट गरेको छौँ भने यो पनि नेक्स्ट प्राइसमा छ। स्कुटी मात्र होइन, बाइक पनि छ, देख्न सक्नुहुन्छ यहाँ हजुरले 88 लटको 220 रहेको छ भने यसको प्राइस चाहिँ हामीले यसको पनि 1,95,000 कोट गरेको छौँ भने यो पनि नेगोसिएबल प्राइस रहेको छ। त्यस्तै गरी नयाँ त होइन, नयाँभन्दा कमको चाहिँ बाइक चाहियो भन्ने साथीहरूलाई यो चाहिँ लेटेस्ट बाइक रहेको छ। जम्मा 3500 मात्र रन भएको, सोरुमबाट निकालेको जम्मा 1.5 महिना मात्र भएको यस बाइक चाहिँ 2026 मोडलको 164 लटको रहेको छ भने नो स्क्र्याच, अहिलेसम्म कम्पनीबाट जस्तो आयो त्यस्तै छ भने अहिले चाहिँ कम्पनीमा 4,47,000 पास गर्दा 4,50,000 पर्छ भने यो बाइक चाहिँ हजुरहरूलाई चाहिँ मैले 4 लाखमा दिएर पठाउने छु।
र यो देखाइराख्नु भएको बाइक स्कुटर हामीसँगै भएको गाडीसँग एक्सचेन्ज भयो भने सर?
एक्सचेन्जमा आएको, अब फेरि त गाडी लिएर आएर लान पनि मिल्छ।
ए भन्नाले अब अलिकति यता हामी जान्छौँ है सर, गरी खाने गाडी भन्छ है सर, यो सिटरमा होइन त सर हाम्रो?
हजुर, यो चाहिँ सिटरमा, यो चाहिँ ओमिनी 8 सिटर रहेको छ भने गाडी बवाल कन्डिसनमा रहेको छ। यो चाहिँ धनेश्वर अटोमोबाइल्सले पहिला पनि 3 ताली बेचिसकेको गाडी हो, अब जाँदाखेरि चाहिँ 4 ताली हुन्छ। लक्की गाडी हो यो मेरो होइन।
हजुर।
अब त नम्बर पनि हेर्नु नि त 60-30 नम्बर छ भने गाडी 2017 मोडलको 8 सिटर गाडी, कम्पनी कलर अहिलेसम्म नो स्क्र्याच नो मेन्टेन छ भने गाडी बवाल रहेको छ। हजुरहरू पनि यदि होटेल, रेस्टुरेन्ट, कलेज, स्कुल, मन्डेश्वरीको लागि चाहिँ 8 सिटर भ्यानको खोजीमा हुनुहुन्छ भने यहाँहरूको मागलाई फुलफिल गर्नको लागि आज मैले 2017 मोडलको ओमिनी भ्यान लिएर आएको छु। यसको प्राइस चाहिँ हामीले जम्मा 9 लाख मात्र कोट गरेको छौँ। यो चाहिँ नेगोसिएबल प्राइस रहन्छ।
र सरले भन्नुभयो पटक पटक तपाईँहरूले गाडी बेच्नुहुन्छ, फेरि पनि यहाँ आउँछ, फेरि पनि किन्नुहुन्छ, फेरि पनि बेच्नुहुन्छ है सर। के छ कस्टमरले एकचोटि लगिसकेपछि त्यो गाडीको भ्यालुएसन एकदम ह्वात्तै घटाइदिनुहुन्छ कि कसरी तपाईँले भ्यालुएसन गर्नुहुन्छ सर?
हजुर, हामीले चाहिँ अब जस्तै यो गाडी मैले 9 लाखमा अहिले बिक्रीमा राखिरहेको छु, कस्टमर चाहिँ 9 लाखमा लिएर गएर एक वर्षसम्म उहाँहरूले चाहिँ युज गराएर ठोकठाक भएन भने गाडी यही कन्डिसनमा रह्यो भने चाहिँ 50,000सम्म चाहिँ घटाएर चाहिँ हामीले फेरि के अरे रिटर्न ब्याक लिने गरेछौँ।
ए भन्नाले त्यतै मर्का पार्नुहुन्न कस्टमरलाई।
पर्दैन, एक वर्ष चलाएर 50,000 त घट्नु भने त प्राइभेट गाडीमा यो त सिम्पल कुरा नै हो।
र फेरि पनि हामीले देख्न चाह्यौँ सुजुकी ब्रान्डकै छ है सर।
अल्टो किङ यो चाहिँ नेपालमा चाहिँ एकदम पपुलर गाडीको चाहिँ उसमा चाहिँ स्थान एकदम, अब तेल महँगो भयो होला यहाँ त अब गाडी किन्नुभन्दा पनि कुन गाडीले माइलेज बढी दिन्छ भनेर धेरैजना ग्राहकहरूले मलाई फोन पनि गर्नुहुन्छ, वाट्सएप गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ। अब अहिलेसम्म नेपालमा सबैभन्दा बढी माइलेज दिने गाडीमा हुन सफल भएको चाहिँ यही गाडीहरू नै हो होइन। अल्टो गाडीहरू यो चाहिँ 2015 मोडलको अल्टो एलएक्सआई छ भने गाडीहरूले देख्न सक्नुहुन्छ, गाडी कम्पनी कलर छ। यसमा चाहिँ AC, power steering, power window, remote system होइन, म्युजिक सिस्टम लगायत एलो व्हिल पनि छ। यो चाहिँ एकदम फुल्ली कन्डिसनमा रहेको यस गाडीको प्राइस चाहिँ हामीले जम्मारू 12,50,000 मात्र कोट गरेको छौँ भने यो पनि नेगोसिएबल प्राइस हो। यो भिडियोहरू हजुरहरू आउनुभयो भने चाहिँ विशेष डिस्काउन्टको साथ चाहिँ यो गाडी हजुरले पाउनुहुन्छ।
र त्यस्तै गरी अलिकति हामीले पछाडि जान्छौँ सर, गरिखाने गाडी पनि हामीसँग आज धेरैभन्दा धेरै राख्नु भएको रहेछ है सर।
हजुर हो,
त्यसमा पनि फेरि पनि हामीले रोजी रोजी छानी छानी पाउन सक्छौँ सिटर भ्याने है सर।
नेपालमा चाहिँ ठुलो व्यवसाय गऱ्यो भने के हो कसो हो अब होइन, अब के अरे चाहिँ तपाईँको अलिकति व्यवसाय गर्न गाह्रो छ, थोरै लगानीमा आफ्नै देश नेपालमा चाहिँ केही गर्न चाहन्छु, यसो दुई चार पैसा पनि कमाउँछु, आफै चढेर पनि हिँड्छु होइन, फ्यामिली पनि टन्न अट्छ यसमा चाहिँ होइन। 8 सिटर रहेको छ गाडी, फुल्ली कन्डिसनमा रहेको छ। यो चाहिँ 2015 मोडलको रहेको छ भने यसको प्राइस चाहिँ हामीले जम्मा 8 लाख मात्र कोट गरेका छौँ भने त्यस्तै गरी यो चाहिँ 15, यो चाहिँ 16 सेम हो गाडी होइन, त्यो मोडल मात्रै फरक छ भने यसको प्राइस चाहिँ हामीले जम्मा 8,50,000 मात्र कोट गरेको छौँ भने यो पनि नेगोसिएबल प्राइस रहेको छ। हामीसँग भ्यान तिनवटा छ, 15, 16, 17 सिरियलमा रहेको छ। हजुरहरूले चाहिँ आएर चाहिँ छानी छानी हामीसँग भएको भ्यानहरू चाहिँ लिएर गएर आफ्नो व्यवसाय चाहिँ मजाले चलाउन सक्नुहुन्छ।
र साथसाथै अब हामीले सिटर मात्रै नभएर सर केही गरी खानको लागि कार्गो पनि एकदम स्पेसल गाडी।
अब त गरिखाने गाडी अब
तपाईँले त गरी खाने गाडी त एकदमै चिटिक्क बनाइदिनुहुन्छ, कारण चाहिँ किन सर?
हाम्रो चाहिँ यस्तो अब यो गाडीहरू चाहिँ अब हुने खाने मान्छेहरूले अब किन्ने होइन, आफ्नै देश नेपालमा अब के व्यवसाय गरेर खान्छु भन्नेहरूले होइन, पसल गर्नेहरूले त्यो किनारा पसलहरूले अन्त र त्यस्तै अब सानो व्यवसाय गर्ने कस्टमरहरूले चाहिँ लानुहुन्छ। उहाँहरूले लैसकेपछि गाडी 2-4 वर्ष चाहिँ केही गर्न नपरोस्, ठुलो खर्च नआओस् भनेर हामीले चाहिँ विशेष गरी चाहिँ ट्याक्सीहरू र भ्यानहरूमा चाहिँ के के बढाउनुपर्छ, denting, painting, engine, gearbox होइन, सिट, सिलिङ, म्याट स्याट, टायर सायर, बम्पर के के गर्नुपर्छ चट्ट बनाएर राख्ने हो। उहाँहरूले थोरै लगानीमा यो गाडीहरू लिएर गइसकेपछि 1-2 वर्ष चाहिँ उहाँहरूले केही पनि गर्न नपरोस् भनेर भ्यानहरू चाहिँ मैले विशेष गरी भ्यान र ट्याक्सीहरू चाहिँ एकदम दामी बनाएर राखेको हुन्छु। यो चाहिँ 2018 मोडलको 19 लटमा रहेको छ गाडी, जम्मा 76,000 मात्र रनिङ भएको यस कार्गो भ्यानको चाहिँ अब यो 18-19 फेरि सर्टेज पनि छ बजारमा अहिले। यसको प्राइस चाहिँ हामीले जम्मा 7 लाख मात्र कोट गरेको छ भने यो भिडियो हेरेर हजुर आउनुभयो भने चाहिँ विशेष डिस्काउन्टको साथ चाहिँ यो गाडी चाहिँ हजुरहरूले लान सक्नुहुन्छ।
र सरले भन्नुभयो चिटिक्क बनाइदिनुहुन्छ, सबै मेन्टेनेन्स गरिदिनुहुन्छ भनेर होइन।
हजुर,
अब कस्टमरले त हेर्दाखेरि त झललल गाडी देखिन्छ, के त ठोक्या पल्टा गाडी पनि हुन सक्ला नि त सर?
ठोकिया पल्टा चाहिँ हामीसँग चाह्यो भने पनि हुँदैन होइन। ठोकिया पल्टा गाडी चाहिँ हामी यदि किन्दै किन्दैनौँ, हामीले नकिनेपछि कस्टमरले त पाउने कुरै भएन। कस्टमरले अब त गाडी लैसकेपछि अब त्यस्तै बाइचान्स एक्सिडेन्ट परेर यहाँ बेच्न ल्याउनु भयो भने चाहिँ हामी फेरि किन्दैनौँ फेरि।
ए भन्नाले तपाईँको चाहिँ सुरुमै कस्टमरले यहाँ लग्दाखेरि ठोक्या पल्टा गाडी चाहिँ हुन्न, यदि उहाँले लगेर ठोक्या पल्टा गाडी ल्यायो भने धनेश्वर अटोमा नआए हुन्छ।
यहाँ चाहिँ नयाँ हुन्छ। यदि सिल पार्टिसन बरु इन्जिन गियरबक्स गएको छ भने हामीले ल्याएर बरु बनाउला, त्यो नयाँ बनिहाल्छ होइन। यदि गाडी चाहिँ एक्सिडेन्ट बनाएर सिल पार्टिसन गएको छ, यस्तो लाइनहरू बिग्रिएको छ भने चाहिँ यहाँ आउने कष्ट नगर्दै हुन्छ। यहाँ चाहिँ स्पेसल गाडीहरू मात्रै बेच्न ल्याउनु पर्छ, हामी त्यही अनुसार बनाएर बेच्छौँ। हाम्रो चाहिँ अहिलेसम्म के अरे 20औँ वर्ष पुरानो कम्पनीमा अहिलेसम्म कम्प्लेन छैन, अब कम्प्लेन सुन्न म चाहदिनँ।
र साथसाथै अब फेरि पनि अर्को एउटा छ है सर, लगभग अब कति मोडेलको सर यो चाहिँ?
अब यो चाहिँ 18को चाहिँ 7 लाख पर्ने छ, मसँग चाहिँ बजेट अलिक थोरै छ भन्ने साथीहरूको लागि चाहिँ 2014 मोडलको सिङ्गल ह्यान्ड गाडी, कम्पनी कलर, यो पनि अहिलेसम्म एकैजना ओनरले मात्रै युज गरेको, बिलोमा एकजनाले मात्रै चलाएको छ भने यो चाहिँ एकदम बवाल छ। 14को भए पनि 18को जस्तै रहेको छ भने यसको प्राइस चाहिँ हामीले जम्मा 4,50,000 मात्र कोट गरेको छ। यो चाहिँ नेगोसिएट प्राइस रहेको छ। ल गाइज, ट्याक्सी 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 भन्नुहुन्थ्यो, अब चाहिँ भने ट्याक्सीको भिडियो देखाउन आएको छु। ट्याक्सी हजुरहरूले हेर्न सक्नुहुन्छ गाइज। यो ट्याक्सी चाहिँ हामीसँग ट्याक्सीहरू चाहिँ 2003देखि 2026सम्मको ट्याक्सीहरू चाहिँ एभाइलेबल छ। ट्याक्सीहरू चाहिँ कमर्सियल भेहिकल भएकोले सबै चल्न गएको हुन्छ। अहिले यो लक्की गाडी चाहिँ ट्याक्क तपाईँले 40-40 नम्बरको देख्दै हुनुहुन्छ। हामीले ट्याक्सी बेच्ने मात्रै होइन, किन्ने काम पनि गर्छौँ। तपाईँहरूसँग पनि 2003देखि 2026 मोडलसम्मको ट्याक्सीहरू बेच्न परेछ, क्यासको आवश्यक छ भने चाहिँ हामीले ल्याएर हजुरले ट्याक्सी बेच्न सक्नुहुन्छ। यदि आफ्नै देश नेपालमा स्वरोजगार बन्न चाहनुहुन्छ भने पनि हजुरहरूसँग थोरै लगानी, जे जति छ लगानी, त्यो लगानी चाहिँ हामीसँग डाउन पेमेन्ट गरेर हाम्रो कम्पनीबाट चाहिँ ट्याक्सी लिएर गएर आफ्नै देश नेपालमा चाहिँ स्वरोजगार बन्न सक्नुहुन्छ।
ल पूजन सर, हजुरसँग भएका विभिन्न ब्रान्डको गाडी त तपाईँले देखाउनु भयो र थप जानकारीको लागि मैले तपाईँलाई आफ्नै अफिसमा पनि लिएर आइसकेको छु है।
हजुर,
र सर्वप्रथम तपाईँले भनिदिनुहोस्, धेरै जसो कन्फ्युज भइरहेछन्, लोकेसन कहाँ हो, धनेश्वर अटोको लोकेसन कहाँ हो भनिरहेछन्, एकचोटि प्रश्न गरिदिनु, लोकेसन चाहिँ कहाँ हो त हाम्रो?
हाम्रोका लोकेसन चाहिँ प्रायः जस्तो सबैलाई धनेश्वर अटोमोबाइल्सको लोकेसन बालाजु भन्ने कुरो त थाहा नै छ। हाम्रो भिडियोहरू चाहिँ अटो बजार युट्युब च्यानल लगायत विभिन्न च्यानलहरूमा चाहिँ बजिरहेको हुन्छ, अरूहरूले पनि हाम्रो एड हालिरहेको हुन्छ होइन, प्रायः जस्तो थाहा छ। उहाँहरूमध्ये कोही त नयाँ हुनुहुन्छ, यो भिडियो हाम्रो हेर्दै हुनुहुन्छ, धनेश्वर अटोमोबाइल लोकेसन कहाँ होला, गएर भिजिट गर्न पाए हुन्थ्यो, के जानकारी लिन पाए हुन्थ्यो, के जानकारी दिन पाए हुन्थ्यो भनेर सोचिरहनु भएको छ भने यहाँहरूको मागलाई फुलफिल गर्नको लागि चाहिँ म लोकेसन भन्न गएको छु। हाम्रो एक्ज्याक्ट लोकेसन चाहिँ धनेश्वर अटोमोबाइल्सको चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16को वडा कार्यालयसँगै बालाजुमा रहेको छ भने पुरानो कम्पनी भ्याली कोल्ड स्टोरको अपोजिटमा रहेको छ भने गुगलमा गएर पनि हजुरहरूले धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्राली सर्च गर्नुभयो भने गुगलले हजुरहरूलाई ट्याक्क यहीँ ल्याइदिनेछ।
र महिनामा एकचोटि र त्यसपछि दिनमा दुई तिनवटा चाहिँ फेसबुकमा मैले चाहिँ अटो बजारमा अपलोड त भइहाल्छ सर, त्यो त केही दिनको लागि मात्रै हुन्छ।
हजुर,
तर तपाईँहरूले डेली पोस्ट गर्ने तपाईँहरूको टिकटक र फेसबुकको माध्यम चाहिँ एकचोटि भनिदिनु कस्टमरलाई चाहिँ कुनमा सर्च गर्नु पऱ्यो।
हाम्रो डेली हामीले चाहिँ अपडेट गर्ने, हामीसँग गाडी आउने बित्तिकै हामीले पोस्ट गरेर चाहिँ हाम्रो भ्युवर्सहरूलाई, हाम्रो कस्टमरहरूलाई जानकारी गराउने भनेको चाहिँ हाम्रो टिकटक आइडी चाहिँ 9841682876, 9841682876। टिकटकमा गएर सर्च गर्नुभयो भने चाहिँ धनेश्वर अटोमोबाइल्सको दुइटा आइडी देखाउँछ। दुइटै आइडीमा गएर हामीसँग भएको चाहिँ नयाँ पुरानो सबै अपडेटहरू हेर्न सक्नुहुन्छ। त्यहाँबाट गएर फेसबुकमा पनि धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्रणाली भनेर हामीले नेपालीमा फेसबुक आइडी छ, त्यहाँ गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अरू युट्युब च्यानलहरूमा पनि जस्तै गरेर अब टिकटक स्टारहरूमा, टिकटक स्टार भन्नेमा अन्त अरू अरू च्यानलहरूमा पनि हाम्रो भिडियोहरू चाहिँ बजिरहेको हुन्छ, हाम्रो भिडियोहरू गइरहेको हुन्छ, हजुरहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर, लोकेसनहरू चाहिँ लोगो बनाएर टक्क हामीले हालिदिएर हुन्छ, त्यही नम्बर हेरेर हजुरहरूले मलाई कल गर्न सक्नुहुन्छ, मलाई सम्झाउन सक्नुहुन्छ।
र अस्ति सरले भने जस्तै हजुरको मैले चाहिँ टिकटक पेज फलो गरिराख्ने क्रममा चाहिँ हजुरको मैले एउटा अनौठो खालि मैले भिडियो देखेँ, जुन तपाईँ चाहिँ महाराजगञ्ज स्थित जुन तपाईँ चाहिँ पाटनको चाहिँ एउटा हस्पिटलमा गएर चाहिँ केही सहयोगको कार्यक्रम पनि गर्नुभएको थियो, के हो सर त्यो चाहिँ?
यस्तो हो, अब अहिले चाहिँ हामीले चाहिँ अब धनेश्वर अटोमोबाइल चाहिँ धेरै पहिलादेखि चाहिँ गरिब दुखीहरू होइन, खाना लाउनु समस्या भइरहेहरूलाई चामलहरू पनि रासनहरू पनि लगेर चाहिँ हामीले वितरण गर्ने कार्यक्रमहरू हजुरले भिडियो मार्फत हाम्रो देखि नै रहनु भयो होला होइन। जाडो महिनाको बेला ज्याकेट लगायत विभिन्न चाहिँ खाद्यान्नको कपडाहरू लिएर गएर पनि हामी वितरण गरिरहेछौँ। त्यसै क्रममा चाहिँ हाम्रो चाहिँ म चाहिँ के टिकटकमा पनि हाम्रो चाहिँ एउटा व्यवसाय चाहिँ जोडिएकोले त्यो हिसाबले गर्दाखेरि होइन, प्रायः भिडियोहरू चाहिँ टिकटकमा जाने भएकोले टिकटकमा चाहिँ एकजना सिस्टरलाई चाहिँ मैले सोल्टिनी सोल्टिनी मैले भनेर मैले जिस्काउनु गरेको थिएँ। त्यही क्रममा चाहिँ उहाँ चाहिँ अलिकति पीडामा भएको जस्तो देखेर मैले के भयो हजुरलाई भनेर मैले सोधेको थिएँ। उहाँले चाहिँ मेरो छोरी चाहिँ अब के लुपस रोगले चाहिँ दुइटै मृगौला फेल भएर चाहिँ पाटन हस्पिटलमा चाहिँ 5 वर्ष भइसक्यो। हामीसँग भएको श्री सम्पत्ति पनि सबै सिद्धिसक्यो। हजुरहरूलाई भन्न त मलाई मनै थिएन, आफूसँग हुँदा हुँदा अरूलाई किन भन्नु भने अहिले सिद्धिसकेपछि यहाँले पनि केही सहयोग गर्नुहुन्छ कि भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यसै क्रममा हाम्रो चाहिँ एउटा लाइभ होस्ट हुनुहुन्छ होइन, एकजना चाहिँ त्यो म्याडम हुनुहुन्छ, न्यू सिन्धुली कोड भन्ने चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ त्यो ओल्ड भन्ने चाहिँ पसल छ सिन्धुलीमा चाहिँ स्टोर छ उहाँको। उहाँले चाहिँ बिहान बिहान चाहिँ लाइभ होस्ट पनि गर्नुहुन्छ बिहान 2 घन्टा। उहाँसँग चाहिँ हाम्रो टोलीको चाहिँ कुरा भएको थियो होइन, यसरी चाहिँ भिडियो बनाएर हाल्नु पऱ्यो, सहयोग आयो भनेदेखि आयो, आएन भनेदेखि हामी हामी उठाएर पनि दिउँ बिरामीलाई भन्ने कुरा भएको थियो। उहाँले चाहिँ सहज रूपमा स्वीकार गर्नु भएर चाहिँ उहाँ सरिता कार्की आइडीमा चाहिँ हामीले चाहिँ भिडियो पोस्ट गरेको थियौँ बिरामीको। त्यसै क्रममा चाहिँ स्वदेश विदेशबाट पनि धेरैजनाले चाहिँ तपाईँको सहयोग गर्नुभएको रहेछ होइन। सहयोग रकम चाहिँ 1,80,000 उठेको थियो। हामी लगायत सम्पूर्णले हाल्दाखेरि 1,80,000 रुपियाँ लिएर चाहिँ हामी चाहिँ पाटन हस्पिटल सहयोग गर्न गएको थियौँ। त्यहाँ चाहिँ अब मिडियाहरूले हेरिरहनु भएको छ हामीलाई, उहाँहरूले पनि खिच्नु भएको थियो। अन्त त्यही भिडियो हजुरले देख्नु भयो होला।
हजुर, मैले त्यही भिडियो देख्नुभयो। ल सर, हजुरले दीन दुखीलाई पनि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद र हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, हजुरले पनि आएर चाहिँ यो अब बिहान बिहान आएर होइन, धनेश्वर अटोमोबाइल चाहिँ एउटा प्राइभेट कम्पनीमा आएर चाहिँ भिडियोहरू बनाएर चाहिँ हजारौँ लाखौँ भ्युवर्सहरूलाई चाहिँ हामीसँग भएको नयाँ तथा पुरानो अपडेटहरू चाहिँ देखाइदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियो हामी चाँडोभन्दा चाँडो नयाँ अपडेटको साथ आउने नै छु भन्दै यहाँहरू सम्पूर्ण माझ अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।